हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। नेप्से 2200 भन्दा माथि आएर बसेको छ र यो लेभलमा चाहिँ मार्केट चाहिँ बस्न सफल भएको छ र यो लेभलमा चाहिँ बारम्बार आएको थियो पहिला पनि र यो लेभलबाट ब्रेक दिएर अब जाने क्रम चाहिँ जारी छ। र यस्तो अवस्थामा चाहिँ तपाईहरुले एक महिनापछि माइक्रो फाइनान्सको स्टकहरू चाहिँ हजारको लेभलमा चाहिँ कुनै पनि पाउनुहुन्न अथवा हजारमा चाहिँ हजारभन्दा माथि स्टकहरू चाहिँ रहनेछ माइक्रो फाइनान्सको भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अहिले हेऱ्यो भने पनि कम्पनीहरू यहाँबाट माइक्रो फाइनान्सका कम्पनीहरू हेर्दाखेरि हामीले यहाँ गएर माइक्रो फाइनान्स भनेर यसरी सिलेक्ट गरेर हेर्दाखेरि केही स्टकहरू यसरी यो लेभलमा हेर्दाखेरि सबैभन्दा कम भएको चाहिँ एफएमडिबिएल छ र यसरी हेऱ्यो भने हजारभन्दा मुनि भएको स्टकहरू चाहिँ यति देख्न सकिन्छ र करिब अलिकति रहेको छ, जस्तै सबैभन्दा सस्तो भनेको यो रहेछ र त्यसपछि हजारको आसपासमा भनेको चाहिँ अभियान लघुवित्त रहेछ र अरू सबै स्टकहरू हजारभन्दा माथि छ। र अबको एक महिनामा यी स्टकहरू सबै यो हामीले देखेको 700 800मा रहेका स्टकहरू पनि हजारको लेभलमा चाहिँ जाने अनुमान चाहिँ मैले गरेको छु। र त्यस्तो बेलामा चाहिँ तपाईहरुले पनि अलिकति राम्रा केही कम्पनीहरूमा लगानी गर्नुभयो भने एकदमै बेटर हुन्छ जस्तो लाग्छ। र हामीले मार्केट बढ्दै जान्छ र बढ्दै जाँदाखेरि सस्ता कम्पनीहरूको खोजी हुन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र माइक्रो फाइनान्स चाहिँ एउटा सुइटेबल सेक्टर हो जस्तो चाहिँ मलाई लाग्छ। र यसरी हेऱ्यो भने बजार चाहिँ एकदमै राम्रो अवस्थामा छ र बजारमा माइक्रो फाइनान्सको पर्फर्मेन्स पनि एकदमै राम्रो हामीले देख्न सकिन्छ। र यहाँ हेऱ्यो भने सेक्टर रोटेसन अनुसार हेऱ्यो भने माइक्रो फाइनान्स चाहिँ छैटौँ नम्बरमा चाहिँ परेको देख्न सकिन्छ र यसरी क्रमिक रूपमा चाहिँ माइक्रो फाइनान्सले चाहिँ लिड गरेर जान सक्ने सम्भावना पनि ज्यादा छ र फाइनान्स चाहिँ सबैभन्दा माथि देख्न सकिन्छ। र अहिले यी स्टकहरू चाहिँ बढ्दै गयो भने हामीले हजारभन्दा मुनि चाहिँ स्टकहरू चाहिँ पाउन चाहिँ गाह्रो पर्न सक्ने हुनसक्छ। यसरी हेऱ्यो भने माइक्रो फाइनान्स सेक्टर चाहिँ अलिकति माथि चाहिँ देख्न सकिन्छ र यो अलिकति लामो यात्रामा चाहिँ जाने सम्भावना चाहिँ ज्यादा छ। र यसरी जाँदाखेरि मार्केट बढ्दै गर्दाखेरि यो लेभललाई चाहिँ सपोर्ट मानेर यसरी मार्केट माथि बढ्दै जाँदाखेरि कुनै पनि स्टकहरू चाहिँ हजारभन्दा मुनि चाहिँ नपाउने सम्भावना चाहिँ ज्यादा छ। र एउटा अप्सन चाहिँ के छ भन्दाखेरि माइक्रो फाइनान्समा लगानी गरियो भने नाफा पनि ज्यादा हुन्छ, तर हामीले सामान्य रूपमा चाहिँ बजार बढ्दै गयो भने सस्ता स्टकहरूमा पनि चाम आउने हुँदाखेरि हामीले कुनै एक दुईवटा स्टकलाई चाहिँ रोजेर राख्न सकियो भने बेटर हुन्छ जस्तो चाहिँ लाग्छ। र यहाँबाट चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एनआइसी एसिया लघुवित्तले पनि राम्रो पर्फर्मेन्स चाहिँ गर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यहाँ हामीले हेऱ्यो भने पनि बुलिस क्यान्डलहरू बनाएर माथि गएको छ र टेक्निकल रूपमा पनि यो चाहिँ एकदमै राम्रो देखिएको छ। यसरी हेऱ्यो भने यो चाहिँ अलिकति लामो समयदेखि चाहिँ बाई सिग्नल आएको छ र यहाँबाट स्वाभाविक रूपमा चाहिँ बुलिस क्यान्डलहरू बनेपछि एउटा रेड क्यान्डल बन्ने क्रम चाहिँ स्वाभाविकै रूपमा चाहिँ लिन सकिन्छ र यो स्टकले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यस्तो अवस्थामा यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसरी हेऱ्यो भने यो लेभलमा सजिलै पुग्न सक्छ, 789 90को लेभलमा चाहिँ बजार जान सक्छ र यो लेभलमा यो 800को लेभल पनि यसले पार गरेर जान सक्छ। र तपाईँहरूले पनि एउटा अध्ययन गरेर एउटा स्टक चाहिँ निकाल्नु होला हैन। यसरी यो लेभलबाट गयो भने यी स्टकहरू जसरी यो लेभलमा हजारको लेभलमा चाहिँ यी स्टकहरू चाहिँ सजिलै पुग्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र हामीले हेऱ्यौँ भने पनि समग्र स्टकहरू चाहिँ बढिरहेको छ। बढिरहने क्रममा चाहिँ यी स्टकले पनि एउटा राम्रो पर्फर्मेन्स चाहिँ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। र तपाईँहरूले पनि हजारभन्दा मुनिका माइक्रो फाइनान्सका स्टकहरूमा चाहिँ केहीमा चाहिँ लगानी गर्नुहोला, किन भन्दाखेरि बजार बढ्ने क्रममा चाहिँ यी स्टकहरू पनि माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। अरू स्टकहरू अझै माथि जाने र ती स्टकमा चाहिँ लगानीकर्ताको चाम चाहिँ बिस्तारै कम हुँदाखेरि यस्ता स्टकहरू चाहिँ लगानीकर्ताको रोजाइमा पर्न सक्ने हुँदाखेरि अलिकति लो स्टकका माइक्रो फाइनान्सहरू हेरेर राख्न सकियो भने बजारमा चाहिँ राम्रो कमाउन सकिन्छ जस्तो चाहिँ मेरो अनुभवले भन्छ। र तपाईँहरूको अनुभवमा चाहिँ के लाग्छ?
हजार भन्दा माथि जान्छ त सबै माइक्रो फाइनेन्सका स्टकहरू? तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोको आधारमा कुनै पनि कारोबार नगर्नुहोला। यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो।